आमा पर्खनुहोस्, अब खुट्टा ढोग्ने पालो तपाईँको होइन, रिताको हो।
के समस्या पर्यो रामदाई? कतै पैसाको त होइन?
हो नि हनुमान भाइ, कसरी थाहा पाउनु भयो? कतै झाँक्री विद्या त सिक्न थाल्नु भएको छैन हनुमान भाइ?
अब रामदाई त्यस्तै त्यस्तै भनौँ, अब कसलाई मोहनी लाउने, कसलाई झारफुक गर्ने, अब यो अन्नलाई भने हुन्छ।
हजुर दादा, हाम्रो काममा गुणस्तर नै भएन रे, अझै सुधार्नु पर्ने धेरै छ रे।
त्यसलाई के गर्न पर्छ मैले जानेको छु। त्यसो भए तिमीहरू अहिले अड्डामा आइहाल।
हस् दादा हस्, हामी यहाँबाट आइहाल्यो अब।
तपाईँको दिमागलाई चाहिँ मैले माने क्या, मैले त यो कुरा सोचेकै थिएन, नत्र यो बुढीको जग्गा मैले उहिल्यै बेचिसक्थेँ। तर यो काम चाहिँ कसले गर्छ क्या कृष्ण दाई, बुढीलाई घाइते बनाउने?
त्यसको तिमी चिन्तै नगर न, मसँग कस्तो कस्तो केटा छ, त्यसको लागि त पैसा मात्रै चाहिन्छ, पैसा।
हेलो,
अनि के भन्यो त शिवले?
त्यही पैसा पठाइदिन्छु भन्नुभयो। अनि सुन न हरि, अब हामी नभेटेकै राम्रो। म शिवलाई धोका दिन सक्दिनँ। तिम्रो र मेरो पहिला सम्बन्ध कस्तो थियो भने तिमीलाई राम्ररी थाहा छ। तिमीले जतिसुकै साथी मात्र भने पनि तिम्रो लागि मेरो मनमा माया छ।
अँ, तिमीले ठिक भन्यौ, माया भयो नि त, हामीले हद त पार गरेको छैनौँ नि त।
तर त्यही मायाले ठुलो विनाश भएको म देख्न चाहन्न। त्यसैले हामी नबोलेकै राम्रो।
अँ, छोडिदेऊ ती कुराहरू, मैले तिमीलाई भेटेरै भन्नुपर्छ राधा।
हुन्छ, तर हाम्रो त्यो भेट अन्तिम भेट पनि हुन सक्छ। यो कुरा चाहिँ तिमीले मनमा राख नि।
ठिक छ, अन्तिम भेट नै सही, तर मलाई जे कुरा थाहा छ त्यो कुरा तिमीलाई पनि त थाहा हुनु जरुरी छ नि त।
आजको त मासु मिठो दियो है।
अँ भने बाबुले त मिठो पकाउँदो रहेछ नि।
रिता, आमा र मैले भात खाइसक्यौँ, तिमी पनि भात खाऊ। कता सरासर जान लागेको?
राम, खानासानाको कुरा नगर है, म टन्न भएर आएको छु। राम, यता आऊ त,
किन रिता?
आउन।
किन रिता?
आउन।
किन रिता? किन भित्र बोलाएको?
भित्र आउन नि सायद हेर्न पर्छ कि क्या हो? शर्त के आमा छोराले जितेको ठुलो पल्ट्या छ, जिन्दगीले पछाडि ठेलेको थाहा छैन। हेर राम, दिन हप्ता महिना गरेर तिमीसँग बिहे गरेको आज 22 वर्ष भइसक्यो, खै तिमीले के गरेछौ उन्नति प्रगति? अरूको बुढाहरू विदेश गएर घर जग्गा जोडिसके, अरू कुरा मलाई थाहा छैन। तिमी पनि दायाँ बायाँ नसोच कि खुरुक्क विदेश जाऊ।
म त जाँदिनँ रिता, म त सोझो छु। तिमीले नै भनेको होइन सोझो मान्छेलाई विदेशमा बेचेर खान्छ भनेर, फेरि अहिले किन एक्कासी विदेश जानुपर्ने रिता?
छाडिदेऊ त्यो कुरा, पहिला जे जे भयो सबै बिर्सिदेऊ। तिमी विदेश नगई कुनै काम छैन। छोराको पढाइ खर्च पनि बढ्दैछ, हामीलाई पनि बुढेसकालले छुँदैछ, अब माथिको जग्गा पनि त निकाल्न पर्यो नि ऋणबाट। सुन राम, कृष्ण दाईको काठमाडौँको मेन पावरसँग राम्रो चिनजान रहेछ। तिमी थपक्क कृष्ण दाईलाई भोलि नै पासपोर्ट बुझाउन जाऊ है। अब तिमीलाई विदेशमा नपठाउँ भने तिमी पहिला जस्तो सोझो रहेनौ। आमालाई सहज जिताउने मान्छेलाई म के भनौँ?
अबुई, खै कहाँ सक्छु होला र? गाउँमै त कति दुःखले मासु लिएर आए, अब अर्काको ठाउँमा के सक्छु होला र? खै
खै कुन्नी मलाई थाहा छैन, सबैको बुढाले सक्छन्, तिमीले सक्दैन। अरू कुरा म केही जान्दिनँ, खुरुक्क कृष्ण दाईलाई पासपोर्ट बुझाउन जाऊ।
लौ न, मलाई त अहिले नै डर लाग्यो, के गर्ने होला आमा?
कस्तो बुढो गजेङ्ग्रे पर्यो मेरो त।
घरको समस्या बुझेर आफै विदेश जानुपर्ने ठाउँमा चपाएर दिँदा पनि निल्न गाह्रो।
आमा, तपाईँको शर्त त मलाई पो भारी भयो आमा।
के भो, किन कराएको?
हेर्नु न आमा, रिताले शर्त जिताउन सक्ने मान्छेले विदेश जान पनि सक्छ भन्यो आमा। मलाई त भोलि नै कृष्ण दाईलाई पासपोर्ट बुझाउनु पो भन्यो आमा।
यो त गजबको कुरा हो बाबु। मेरो शर्तले सबै राम्रो भए जस्तो छ। तँलाई घर परिवार र समाजबाट छुटेर विदेश जान गाह्रो हुन्छ, तर केही समयपछि सबै राम्रो हुन्छ बाबु, केही चिन्ता नगर त। हेर बाबु, घर खर्च चलाउन, काजीको ऋण तिर्न कति गाह्रो छ, त आफै भन् त। हाम्रो लागि त विदेश जानुभन्दा अरू उपाय केही छैन बाबु।
त्यो त हो आमा, तर तपाईँको पछ्यौरी र रिताको वचनमा उठ्ने बस्ने गरेको म अरूलाई चित्त बुझाएर पैसा कमाउँछु भन्ने आशै छैन ममा आमा।
त्यसो नभन् न राम, हरेस नखाके। अस्ति तैँले मासु ल्याएर मेरो मन जितिस् बाबु। अब मलाई लाग्छ तैँले जे पनि गर्न सक्छस्। ठिक छ बाबु, तँलाई मेरो सधैँ आशीर्वाद छ। तैँले अब सबै काम गर्न सक्छस्। म ढुक्क छु।
के हो राम, आमालाई नभनी त खाएको नि पर्दैन कि क्या हो?
हेर बुहारी, म पनि यो घरको आमा हो। हरेक कुरा जान्न मलाई पनि उत्तिकै अधिकार छ। जुन तिमीले अहिले गरेको निर्णयमा म पनि तिमीलाई साथ दिन्छु बुहारी।
हुनै पर्यो नि आमा, मैले तपाईँकै छोराको हितको लागि गरेको त हो नि सबै कुरा।
बुहारी, राम विदेश गयो भने त रामको मात्रै नभई तिम्रो मेरो हामी सबैको हित हुन्छ। अनि बुहारी, हाम्रो घर त खुसीले छाउँछ होइन र?
हुन्छ हुन्छ, अब तपाईँको छोराले राम्रै कमाए त हो नि।
कमाउँछ कमाउँछ, ढुक्क हौ तिमी, विश्वास छ मेरो छोरामाथि।
आमा, तपाईँको हौसलाले त म त चाँडै धनी हुन्छु जस्तो पो लाग्यो त।
खुब आकाशको फल आँखा तरी मर भने जस्तै आमा छोरा सपना देखेर बस्नु।
के खा छोरा, कहिलेकाहीँ सपना पनि विपनामा परिणत हुन्छ।
आ हुन्दिनु आमा, के सपना के विपना।
न सुतेको थिएँ न बिउजेको थिएँ, तर म त पोखरामा हात समातेर घुम्दै थियौँ हामी।
पोखरा? पोखरामा त सपनामा गए पनि विपनामा त गाह्रै छ दाइ।
फेरि दाइ भनी यसले के को दाइ? सपनामा त दाइ भनेको थिइनस्, अनि फेरि विपनामा चाहिँ जान किन गाह्रो हामीलाई?
मेरो दाइले तपाईँसँग घुम्न जान दिनुहुन्छ त? त्यही पनि पोखरा। हनुमान दाइ पनि।
कहाँ घुम्न जाने कुरा गर्दैछौ तिमीहरू? तँ भित्र जा त।
हे कृष्ण दाइ,
अनि हनुमान भाइ के कामले आइस त?
खासमा त दाइलाई नै म भेट्न आएको नि, एकदम विशेष कामले। हजुरले घरमा देखेन, त्यही भएर पूजेसँग यसो गफ गरेर बसेको नि।
अनि के विशेष कुरा थियो र हनुमान?
अब दाइलाई के ढाँट्नु, कुरो फेरि एकदम विशेष र गहिरो थियो। फेरि दाजु मेरो यो कान चाहिँ अलिक तिखो क्या, एकदम तिखो छ क्या। अब तपाईँ र रिता दिदीको चिया पसलमा कुरा मैले सबै सुने नि।
के कुरा सुन्यौ र हनुमान? त्यस्तो हामीले त्यो मजाकमा कुरा गरेको सुन्यौ होला तिमीले। के कुरा सुन्यौ हनुमान? चिया पसलमा त मजा कुरा होला नि।
कहाँबाट हुनु दाजु, तपाईँहरू गोप्य कुरा भन्दै हुनुहुन्थ्यो, मलाई सबै थाहा भइसक्यो। अनि बाटुली काकीलाई अपाङ्ग पार्ने, उहाँको जग्गा बेच्ने कुरा क्या बिर्सिनु भयो कृष्ण दाई?
बाबु सानो स्वरले गोप्य कुरा छ नि, ठुलो स्वरले गर्नुहुन्न के? हनुमान बाबुलाई पनि लक्ष्मी माताले मिसाउनु भएको छ, हनुमान बाबु पनि अब मिसिनु पर्यो।
होइन होइन दाजु, मलाई त बाटुली काकी आफ्नै आमा जस्तो लाग्छ। त्यस्तो पाप काममा चाहिँ म सहभागी हुन्न है दाजु।
हेर हेर हनुमान बाबु पनि बाबु भएको कठैभरि। मलाई चाहिने आमा जस्तो मान्छेलाई दुःख दिन मन लाग्छ होला त हनुमान भाइ। आमालाई कहाँ अपङ्ग पार्नु, सानो चोट मात्रै दिन्छु भनेको त। यसमा तिमीलाई नि फाइदा, हामीलाई नि फाइदा।
लु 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 भयो दाजु, यस्तो कुरामा चाहिँ म अलिक परे बस्छु है, मलाई मिसाउने कोसिस चाहिँ नगर्नु।
हनुमान भाइ पनि फाइदाकै कुरा बुझेनौ। पख अब लियो 500,
ए बाबा दाई, मलाई चाहिँदैन पैसा। चाहिँदैन दाई,
लियो न लियो लियो त्यो पनि ल ल हजार,
चाहिँदैन भने दाई मलाई यो पैसा चाहिँदै चाहिँदैन थियो। अनि बाटुली आमालाई अपाङ्ग बनाउँछु भने
ल ल ल यो पनि 500 ल हजार।
अब चाहिँदैन भन्दा भन्दा दाइले पनि फेरि मलाई लिने नै बनाउनु भयो, यो हनुमानलाई पनि फेरि यमराजको दुधै बनाउनु भयो।
हनुमान भाइ यो कुरो कतै बाहिरिनु भएन नि, पैसा दिएपछि यो कुरा गोप्य हुनुपर्छ नि।
दाइ अब तपाईँ ढुक्क हुनु, यो कुरा हनुमानले सुनेकै छैन। तर दाइसँग एउटा सानो प्रस्ताव राखौँ कि?
भन भन हनुमान भाइ, तर खुलस्त भन।
अनि दाइ जग्गा बेचेपछि त यो हनुमानीलाई पनि अलिअलि आउँछ होला नि, के कसो?
जग्गाको काम मिल्यो भने म हनुमान भाइलाई सम्झिहाल्छु नि त, त्यो पनि भनिराख्नु पर्छ र। फेरि पनि भनिराखेको छु नि हनुमान भाइ, यो कुरा चाहिँ गोप्य हुनुपर्छ नि।
तपाईँ यो कुरामा ढुक्क भएर बस्नु कृष्ण दाइ, अहिलेलाई म चाहिँ लागेँ।
हुन्छ हुन्छ, व्यर्थैमा दायाँ बायाँ नहेरिकन कुरा गरियो। अब हनुमान भाइलाई पनि मिसाउन पर्ने भयो, उता रितालाई भन्नु पर्ला।
होइन, यो राधा कहाँ हिँडेको? सधैँ त दिदी भनेर पस्थी, आज त यहाँ नि नपसी फटाफट गएछ त। केही पक्कै केही कुरा चाहिँ छ है यहाँ। ए यो यसरी सुटुक्क जाने मान्छे त होइन, पक्कै हरिलाई भेट्न जान लाग्यो होला। यसको पछि पछि गएर पर्दाफास चाहिँ नगरी भएन। अब कृष्ण दाईलाई फोन गर्नु पर्यो।
हेलो, भन्नु रिता बहिनी।
कृष्ण दाई, माछी जालमा परे जस्तो छ,
ए हो र,
तपाईँ मेरो घरको तल्लो बाटो आइहाल्नु त।
तल्लो बाटोमा आएर भेटौँला नि रिता बहिनी।
कति ढिला गरेको, भेट्नै पर्ने जरुरी कुरा के हो भनिहाल त, फेरि अरू कसैले देख्ला।
आउँदा आउँदा ढिलो भयो, के गर्ने हेर न, कार्यालयको काम यस्तै हो कहिलेकाहीँ। कुरा के हो भने नि राधा, तिमीले मसँग बिहे गरेर शिवलाई छोडेर नयाँ जिन्दगी सुरु गर्न खोज्या हो र?
होइन, तिमी पागल त भएनौ? के नचाहिने कुरा गरेको?
यही कुरा गरेर छ नि त तिमीले कृष्ण दाईसँग।
आमामा के बोलेको यस्तो, मान्छेहरूलाई लाजै नहुने, अरूको बारेमा बढी बोल्नुपर्ने।
देख्नुभयो त कृष्ण दाई यिनीहरूको चर्ती कला। तपाईँसँग मोबाइल छ होइन, भिडियो खिच्नु त यिनीहरूको।
भइहाल्छ नि, म खिचिहाल्छु नि, तिमी चिन्तै नगर न।
म त यो कृष्ण दाईलाई कहाँ छोड्छु र, मैले जानेको छु।
हो र? मलाई त कृष्ण दाईले यही कुरा भन्नुभएको थियो, तिमीलाई यही कुरा फोनमा भन्नुभन्दा भेटेरै भन्नु उचित लागेर मैले तिमीलाई यहाँ भेट्न बोलाएको।
त्यो कृष्ण दाईलाई त मैले जानेको छु।
राधा, के भयो तिमीलाई?
देख्नुभयो त कृष्ण दाई, हामीले चाहेको कुरै पाइयो नि त। भिडियो त खिच्नु भएको छ नि, खिच्नु है खिच्नु
खिचिरहेको छु नि, भइहाल्छ नि, खिचिरहेको छु नि। अब हामी यो भिडियोले मालामाल हुन्छौँ रिता बहिनी।
हो नि कृष्ण दाई।
खै के भयो के भयो, एक्कासी चक्कर लाग्यो।
हो र? हिँड जाउँ स्वास्थ्य चौकी, यहाँ नजिकै छ, म लगेर जान्छु तिमीलाई बाइकमा।
पर्दैन पर्दैन, अलिक पर जाऊ तिमी। दुनियाँले देख्यो भने के भन्छ, मलाई बेला बेलामा यस्तै हुन्छ, प्रेसर हाई पो भयो कि। बरु जाऊ न स्वास्थ्य चौकीबाट प्रेसरको औषधि र पानी ल्याइदेऊ।
किन यस्तो कुरा गरेको? म तिमीलाई यस्तो अवस्थामा छोडेर जान सक्दिनँ राधा।
जाऊ न जाऊ, मलाई अहिले ठिक छ, छिट्टो गएर आइहाल बरु।
ल ल, म तुरुन्त गएर आइहाल्छु।
कृष्ण दाई हरि यतै आउला जस्तो छ, जाम जाम।
होइन, हरिले कति टाइम लगाएको हो ती स्वास्थ्य चौकी पुगेर औषधि लिएर आउन पनि। एकचोटि फोन गर्नु पर्यो।
हाम्रो चेकमा साइन नगर्ने? ठोक केटा हो।